आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले उम्मेद्वार सिफारिस प्रक्रिया तीव्र बनाएको छ। एमाले सचिव महेश बस्नेतका अनुसार हालसम्म 24 निर्वाचन क्षेत्रबाट एकल नाम सिफारिस भइसकेको छ। एकल सिफारिस हुनेमा झापा 5बाट केपी शर्मा ओली, रूपन्देही 2बाट विष्णु पौडेल, दाङ 2बाट शङ्कर पोखरेल, कैलाली 4बाट लेखराज भट्ट, भक्तपुर 2बाट महेश बस्नेत, गुल्मी 1बाट प्रदीप गेवाली, काठमाडौँ 5बाट ईश्वर पोखरेल र सिराहा 3बाट लीलानाथ श्रेष्ठ रहेका छन्। त्यसैगरी रौतहट 1बाट अजय गुप्ता, सर्लाही 3बाट हरि उप्रेती, नवलपुर 2बाट तिलक महत, गोर्खा 2बाट मिलन गुरुङ, नुवाकोट 1बाट बद्री मैनाली, बाँके 1बाट सूर्य ढकाल, बाँके 3बाट दलबहादुर सुनार, कपिलवस्तु 1बाट विश्राम चौधरी, इलाम 2बाट सुहाङ नेमाङ, महोत्तरी 1बाट लक्ष्मी महतो कोइरी, सुर्खेत 1बाट ध्रुव शाही, सुर्खेत 2बाट कलाधर देवकोटा, सल्यानबाट गुलाबजङ शाह, काठमाडौँ 2बाट मणिराम फुयाल, बैतडीबाट दामोदर भण्डारी र दार्चुलाबाट गणेश ठगुन्ना सिफारिस भएका छन्। एमालेका अनुसार बाँकी क्षेत्रको सिफारिस प्रक्रिया जारी छ भने अन्तिम उम्मेद्वार टुङ्गो पार्टी केन्द्रले लगाउनेछ।